आज असार 6 गते बिहिबार साताको पाँचौं तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 10 अङ्कले घटेर नेप्से इन्डेक्स 2068 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 87 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। हिजो एउटा सानो बुलिस क्यान्डल बनेको थियो, तर त्यो क्यान्डल भ्यालिड हुन सकेन र बजार आज फेरि ठुलो अङ्कले घटेको छ र कारोबार रकम हिजोको भन्दा धेरै बढेको छ। 4 अर्बभन्दा चाहिँ कम नै छ, 3 अर्ब 90 करोड हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन फेरि घट्दै गएको हामी देख्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज मार्केट ओपन हुँदा केही ग्याप अप ओपन भएको थियो, केही माथि ओपन भएको बजार लगातार घट्दै केही तल आएको देखिन्छ। हिजोको लो भन्दा पनि मार्केट केही तल आएको थियो। त्यसपछि भने बजार केही माथितिर जाने प्रयास गरेको थियो, तर अगाडिको हाईभन्दा धेरै तलबाट नै मार्केट केही तलतिर गएको देखिन्छ। केही साइडवेज बसेर आजको लागि लोएस्ट पोइन्ट डेलो क्रिएट गरेको थियो। सधैँ चाहिँ अन्तिममा केही पोइन्ट सुधार भएर बन्द भएको छ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ, हिजो मैले सेयर गरेको थिएँ बजार चाहिँ अलिकति डाउन ट्रेन्ड मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने जस्तो कुरा सेयर गरेको थिएँ र सुरुवाती चरणमा बजार केही माथितिर ग्याप अप ओपन भयो, त्यस माथि जाने मोमेन्टम त्यतिमै सीमित रह्यो र ओभरअलमा यो माथितिरको यात्रा सकाएर बजार फेरि नयाँ लोको खोजीमा गएको हामी बुझ्न सक्छौँ। ओभरअलमा ट्रेन्ड चाहिँ डाउन साइडमा छ भन्ने कुरा सेयर गरेको थिएँ। मेजर ट्रेन्ड यही हो, माथि गयो भने पनि एउटा जस्ट पुल ब्याक मात्र जाने हो भन्ने कुरा थियो। सानो एउटा पुल ब्याक, त्यो पनि ओपनिङ रेन्ज सुरुवाती चरणमा नै मार्केट एउटा सानो पुल ब्याक दिएर ओभरअलमा चाहिँ तलतिर गएको हामी देख्न सक्छौँ। र यो बिचमा सुरुमा एउटा जानकारी राख्न चाहन्छु, विभिन्न सेक्टरहरू र स्टकहरू आफ्नो हिसाबले अगाडि बढिरहेका छन्। कतिपय स्टक कतिपय सेक्टरहरूको इन्डेक्स बढिरहेको छ। सो त्यो हिसाबले चाहिँ आफ्नो ट्रेडिङ रणनीति बनाउनको लागि चाहिँ बुद्धिमानी हुन्छ, यो कुरा पनि सेयर गर्न चाहन्छु। अब 15 मिनट्स टाइम फ्रेम फ्रेममा बजार चाहिँ यो लामो समय साइड जोसेर माथि ब्रेकआउट गरेको थियो। यो लामो समय कन्सिडर गरेर माथि ब्रेकआउट गरेको हुनाले यो हाईलाई चाहिँ पार गर्छ कि भनेर एजम्पसन गरेको थियो, जुन सरासर गल्ती भएको छ, मिस्टेक भएको छ। र मार्केट यो साइडवेज ब्रेकआउट गरेर माथितिर जानु चाहिँ खास त्यति सान्दर्भिक होइन। मार्केट जहिले पनि ट्र्याप र म्यानिपुलेसन चल्ने गर्छ। यो तल ब्रेकडाउन गरेर माथि गएको भए यो हाईलाई पार गर्न सक्ने चान्स राख्थ्यो भने अब मार्केट इमिडिएटली माथि गयो, माथितिर जानु चाहिँ एउटा बुल ट्र्याप मात्र साबित भएको छ र मार्केट तल झरेको छ। ओभरअलमा यदि यो जुन साइडवेज बस्नुभन्दा अगाडि जुन हिसाबले मैले सेयर गरेको थिएँ त्यो एनालाइसिस नै फाइनल्ली भ्यालिड भएको छ। र मार्केट यसरी मैले अगाडिदेखि जुन सुरुवाती चरणमा यो फर्स्ट मार्केट यसरी यो साइडवेज बस्नुभन्दा अगाडि नै जुन हिसाबले सेयर गरेको थिएँ, मार्केट यो लेभल के करेक्सन आयो, दोहोऱ्याएर माथि जाने क्रममा यो हाईभन्दा माथितिर चाहिँ सस्टेन गर्न सकेन, एकदम लामो रिजेक्सन देखिएको छ, लामो स्याडो लङ्गर स्याडो छ, एकदम ह्युज रिजेक्सन देखिएको हुनाले मार्केट माथितिरको मोमेन्टम लुज गरेको र मार्केट अब चाहिँ माथितिर जान सक्छ, तलतिर जान सक्ने सम्भावना बढिरहन्छ भनेको इम्पल्सिभ डाउन पनि गर्यो र माथि जाँदै थियो मार्केट। माथि जाने क्रममा मार्केट यो पुल ब्याकको लागि ओभरअलमा चाहिँ बजार फेरि तलतिर झर्छ भन्ने एनालाइसिस सेयर गरेको थिएँ। तर यो लामो समय बजार यो साइडवेज बसेको हुनाले माथि ब्रेकआउट गरेको हुनाले चाहिँ मार्केट माथितिर जान्छ कि भन्ने एनालाइसिस गरेको थियो, तर त्यो चाहिँ मिस्टेक भएको छ, फेल भएको छ। र मार्केट ओभरअलमा जुन सुरुमा गरेको एनालाइसिस थियो यो साइडवेज बस्नुभन्दा अगाडि त्यो नै भ्यालिड भएको छ। र ओभरअलमा चाहिँ मार्केट यो यसरी मार्केट माथिबाट जुन हिसाबले फल भयो, एउटा लो क्रिएट गर्यो, माथितिर गयो, यो हाईको दाँजोमा लोवर हाई क्रिएट गरेर यो लोलाई चाहिँ ब्रेकडाउन गरेर तल नै क्लोज गरिसकेको छ, हजुर यहाँ हेर्न सक्नुहुन्छ। सो यो लोको दाँजोमा चाहिँ नयाँ लोवर लोको खोजीमा चाहिँ मार्केट रहेको छ। सो 15 मिनट्स स्ट्रक्चर यदि हामी हेर्ने हो भने चाहिँ बजार अगाडिको लोको दाँजोमा नयाँ लोवर लो खोजी गर्न तलतिर गइरहेको छ। सो नेप्से इन्डेक्स अनुसार यदि हामी ट्रेड गर्छौँ भने चाहिँ मार्केट अब एउटा नयाँ लोको खोजीमा तलतिर गइरहेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। सो यदि अब 15 मिनट्स टाइम फ्रेम अनुसार यदि बजार माथितिर लाग्छ भने पनि त्यो एउटा करेक्टिभ अथवा एउटा पुल ब्याक मुभ मात्र रहनेछ। यसरी मार्केट 2033लाई एक्सिड गर्न सक्दैन र फेरि पनि माथितिर गएको मार्केट तलतिर आउन सक्छ भनेर हामीले यसरी हेर्न सक्छौँ। सो अबको लागि 2033 भन्दा तलको मार्केट चाहिँ एउटा माथितिर गए पनि करेक्टिभ मुभ मात्र हो भनेर हेर्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा डिटेल एनालाइसिस गर्ने गर्छु। सो मार्केट हामी डे टु डे एनालाइसिस गरिरहेको हुनाले 15 मिनट्स टाइम फ्रेम चाहिँ एकदम इफेक्टिभ हुन्छ डे टु डे एनालाइसिसमा। ओके, अब आवरली टाइम फ्रेममा एउटा नोटिसेबल कुरा के छ भने बजार अगाडिको यहाँबाट बजार माथि जाँदै थियो, यो स्ट्रङ सप्लाई थियो, तर हामीले इग्नोर गरेको कारण के भन्दा मार्केट लामो समय तल साइड पछि अब चाहिँ माथितिर ब्रेकआउट गर्छ भन्ने कुरा थियो। तर कुनै पनि कुरा मार्केटमा इग्नोर गर्न चाहिँ हुँदैन, आफ्नो कन्सेप्ट आफ्नो लजिक चाहिँ युज गर्नुपर्छ भन्ने कुरा यहाँबाट सिकिएको छ। र ओभरअलमा यो साइड ब्रेकआउट गरेर माथितिर गएको मार्केट अगाडिको सप्लाईलाई पार गर्न सकेन र त्यसपछि बजार तल झरेको छ र तल आउने क्रममा चाहिँ बजारले जुन अगाडिको लो थियो त्यो लोभन्दा तल चाहिँ जान मानेको छ। आजको क्यान्डल चाहिँ अगाडिको लोभन्दा तल गए पनि तलतिर चाहिँ सस्टेन गरेको छैन, माथि फर्केको छ। यसले चाहिँ अबिट मार्केट केही माथितिर जान सक्ने क्यापेसिटी थ्योरिटिकल्ली यदि हामी हेर्छौँ भने यसले बजारलाई केही माथितिर जान सक्ने चान्सेस लान्छ, यो हाईलाई पार गर्दै माथितिर पनि लान सक्ने चान्सेस राख्छ। मिनिमम हामी यो टार्गेट चाहिँ सेट गर्न सक्छौँ भनेर पनि एजम्पसन गर्न सकिन्छ। तर अहिले अरू विभिन्न फ्याक्टरहरू हेर्दा केही माथितिर गए पनि अल्टिमेटली बजार चाहिँ केही तलतिर जान्छ कि भन्ने खालको देखिएको छ। सो पर्फेक्टली योभन्दा तल क्यान्डल क्लोज नगरेको हुनाले माथितिर जान सक्ने कुरा केही पोसिबिलिटी छ, जुन 15 मिनट्सको पुल ब्याकको रूपमा जान सक्छ भनेर पनि हामीले यसरी हेर्न सक्छौँ। यसरी यो मुभको लागि माथितिर जान सक्ने कुराहरू यताबाट हेर्न सकिन्छ। ओभरअलमा चाहिँ अगाडिको लोभन्दा तलतिर क्लोज नगरेको हुनाले मोमेन्टम, डाउन साइडको मोमेन्टम फेरि पनि लुज भएको रूपमा नै हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। सेम सिनारी छ डेली टाइम फ्रेममा पनि, बजार माथि जाने क्रममा अगाडिको हाईलाई पार गर्न सकेन र फेरि तल झरेको छ। तल आउने क्रममा यो लेभललाई चाहिँ ब्रेक गर्छ भन्ने मेरो एजम्पसन थियो, तर ब्रेक तल चाहिँ झऱ्यो, क्लोजिङ भने माथि गरेको छ। आगामी दिनमा यदि बजार तलतिर जान्छ भने त्यो नर्मल एनालाइसिस नै रहनेछ, किनभने बजारले माथि एउटा मोमेन्टम लुज गरिसकेको छ। यसरी मार्केट माथि जाँदा माथि जान सकेन, अब बजारको यात्रा चाहिँ यसरी तलतिर रहन सक्छ। मिनिमम 2045 हुँदै 2030 देखि 2010 को लेभलसम्म मार्केट आउन सक्ने चान्सेस म्याक्सिमम रहन्छ। यदि यहीँबाट बजार माथितिर लाग्छ भने पनि बजार चाहिँ केही माथितिर जान सक्ने र यसको चान्सेस चाहिँ माथितिर पनि जान सक्ने हुन्छ। तर ओके, यसको लागि चाहिँ आजको क्यान्डलको हाईलाई पार गर्दै माथितिर गयो भने त्यो धेरै सकारात्मक हुन्छ। अहिले चाहिँ यो अगाडिको लोभन्दा तल गयो भने तलतिर क्लोज नगरेको हुनाले बजार थोरै माथितिर जान सक्ने चान्सेस, मैले माथितिर जान सक्ने चान्स रहन्छ भनेर भनिरहँदा जस्तै हिजो पनि 15 मिनट्स 5 मिनट्स टाइम फ्रेममा मार्केट केही माथितिर जान्छ कि भन्ने इन्डिकेट छ भन्ने कुरा 15 मिनट्स टाइम फ्रेममा चाहिँ सेयर गरेको थिएँ। त्यो माथि नै ओपन भयो, तर त्यसपछि माथि सस्टेन नै गरेन, एक ओर घट्दै तल त्यो भ्यालिड चाहिँ भएको नै मानिन्छ। तर हिजोको क्यान्डल एउटा माथितिर जान्छ भन्ने इन्डिकेट चाहिँ आजको क्यान्डल माथितिर चाहिँ फर्मेसन भएको चाहिँ देख्न सक्नुहुन्छ। माथि सस्टेन गरेन र तल क्लोज गरेको। यसले चाहिँ हिजोको क्यान्डल कम्प्लिटली इनभ्यालिड भएको र यसले चाहिँ डाउन साइड मोमेन्टम चाहिँ क्याप्चर गरेको बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ। यसले चाहिँ हिजोको जुन एउटा बुलिस क्यान्डल छ यसलाई इनभ्यालिड गर्नुले चाहिँ बजार केही तलतिर जान सक्ने चान्सेस चाहिँ बढिरहन सक्छ। विकली टाइम फ्रेममा पनि सेम सिनारियो छ। यो जुन बियरिस क्यान्डल बनेको थियो सुरुमा, यो बुलिस क्यान्डल पछि यो बियरिस क्यान्डल, यसले चाहिँ डाउन कन्टिन्यू गर्न सक्छ भन्ने कुरा थियो, तर बजार यो भित्र नै खेलिरह्यो। यो जुन बियरिस क्यान्डल छ यो भित्र नै खेलिरह्यो 2 हप्ता र यो तेस्रो हप्ता चाहिँ यसलाई ब्रेक गर्न खोजेको थियो, तर फाइनली फेरि पछि अन्तिम प्रहरमा केही माथितिर बन्द भएको छ। ओभरअलमा चाहिँ यो इनसाइड बार क्यान्डल नै भित्र खेलिरहेको थियो, यसले डाउन कन्टिन्यू जान सक्छ भन्ने इन्डिकेट गर्दै डाउन केही गएको जस्तो थियो। सो यदि आगामी दिनमा बजार आजको लोभन्दा तलतिर जाँदैन, यहीँबाट माथितिर कन्टिन्यू गर्छ भने त्यो सकारात्मक हुन्छ। यदि तलतिर आउने हो भने चाहिँ बजार केही तलतिर आउन सक्ने चान्सेसहरू, विशेष गरी 2045 हुँदै केही तलतिर आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। ओके, एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ, The smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स सिक्न चाहनुहुन्छ कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। कन्क्लुजन भन्नुपर्दाखेरि यदि बजार more very high chances, overall main trend भनेको बजार तलतिर जाने हो। हिजो पनि सेयर गरेको थिएँ, यसरी बजारको भेरी हाई चान्सेस भनेर चाहिँ तलतिर जाने नै देखिन्छ। यसरी बजार के माथि गए पनि अगाडि गएर पार गर्न सकेको छैन। सो ओभरअलमा चाहिँ बजार माथि जाने हो, तलतिर जाने हो, तर तल एकहोरो आउँदैन। माथि जाने बेला नि एकहोरो गएको थिएन, बिचमा करेक्सन दिँदै गएको थियो। सो सेम सिनारी त्यसरी आउने, ओभरअल टार्गेट तलतिर छ, यो बिचमा केही माथितिर जान सक्ने चान्सेस रहन सक्छ। ओभरअलमा हामीले समरी गर्नुपर्दा चाहिँ आजको लो भन्दा यदि बजार तलतिर क्लोजिङ गर्दैन भने यहीँबाट बजार केही माथितिर जान सक्ने चान्सेस चाहिँ राख्छ। त्यो विकली, डेली, आवरली सबै टाइम फ्रेम अनुसार त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।